मस्तिष्कमा अमेरिका बलियो छ, शरीरमा भने चीन तगडा छ। के भन्न खोजेको होला भनेर छक्क पर्नुभयो? आज म एआई र रोबोटको विकास र विस्तारमा अमेरिका र चीनबीच भइरहेको महायुद्धको कुरा गर्दैछु। 20औं शताब्दीमा संसारका दुई शक्तिशाली देशहरू अमेरिका र सोभियत सङ्घ परमाणु बम बनाउने होडबाजीमा थिए। वैज्ञानिकहरू भूमिगत बङ्करमा दिनरात काम गर्थे र विश्व एउटा डरलाग्दो शक्ति सन्तुलनमा बाँधिएको थियो। तर आज 21औं शताब्दीको तेस्रो दशकमा आइपुग्दा युद्धको मैदान बदलिएको छ। अबको युद्ध बम र बारुदले होइन, बरु कम्प्युटरको कोड र सिलिकन चिप्सले लडिँदैछ। यो युद्ध विश्वविद्यालयका ल्याबहरू, सिलिकन भ्यालीका आधुनिक कार्यालयहरू र सेन्जेनका विशाल कारखानाहरूमा भइरहेको छ। यसको केन्द्रमा छ आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। यो दौडमा खर्बौँ डलर दाउमा छ र विजेताले नै आगामी शताब्दीको विश्व राजनीति र अर्थतन्त्रको नेतृत्व गर्नेछ। चीन र अमेरिकाको यो प्रतिस्पर्धालाई विज्ञहरूले मस्तिष्क र शरीर बीचको लडाइँ भनेका छन्। एआईको दुनियाँमा अमेरिकाले अहिलेसम्म मस्तिष्क अर्थात् सफ्टवेयर, च्याटबट र लार्ज ल्याङ्ग्वेज मोडल एलएलएममा आफ्नो प्रभुत्व जमाएको छ। अर्कोतर्फ चीनले एआईको शरीर अर्थात् रोबोटिक्स र मेसिनहरूमा भयङ्कर सफलता हासिल गरेको छ। अमेरिकाले सोच्न सक्ने प्रविधि बनाउँदैछ भने चीनले त्यो सोचलाई काममा उतार्ने शक्तिशाली मसिनहरू निर्माण गरिरहेको छ। सन् 2022को नोभेम्बरमा ओपन एआईले च्याट जीपीटी सार्वजनिक गरेपछि विश्वमा हलचल मचियो। मानिससँग कुराकानी गर्न सक्ने र जटिल समस्या सुल्झाउन सक्ने यो प्रविधिले एआईको नयाँ युग सुरुवात गर्यो। आज विश्वका करिब 90 करोड मानिसले हरेक हप्ता च्याट जीपीटी प्रयोग गर्छन्। अमेरिकाको यो सफलताको पछाडि सफ्टवेयर मात्र होइन, शक्तिशाली माइक्रोचिपको हात रहेको छ। क्यालिफोर्नियाको एनभिडिया कम्पनीले विश्वका सबैभन्दा शक्तिशाली चिपहरू डिजाइन गर्छ। यी चिपहरू बिना अत्याधुनिक एआई मोडल बनाउन असम्भव जस्तै छ। अमेरिकाले आफ्नो यो अग्रता जोगाउन चीनमाथि कडा आर्थिक प्रतिबन्ध लगाएको छ। ताइवानमा बन्ने उच्च स्तरका चिपहरू र नेदरल्यान्डको एएसएमएल कम्पनीले बनाउने अत्याधुनिक मसिनहरू चीन पुग्न नदिन अमेरिकाले आफ्नो सबै शक्ति प्रयोग गरिरहेको छ, जसको लक्ष्य चीनलाई प्रविधिको क्षेत्रमा पछाडि पारिरहनु हो। तर प्रविधिको इतिहास साक्षी छ, प्रतिबन्धले सधैँ रोक्न सकिँदैन। सन् 2025को सुरुवातमा चीनले डिपसिक नामक आफ्नै च्याटबोट सार्वजनिक गरेर अमेरिकालाई ठूलो धक्का दियो। डिपसिक च्याट जीपीटी जत्तिकै शक्तिशाली त छ नै, सबैभन्दा अचम्मको कुरा त यसलाई बनाउन अमेरिकी मोडलको तुलनामा धेरै नै कम खर्च लागेको छ। अमेरिकी प्रतिबन्धका कारण शक्तिशाली चिपको अभाव भएपछि चिनिया इन्जिनियरहरूले रचनात्मक बाटो अपनाएर कम शक्तिशाली चिप्सको प्रयोग गरेर उत्कृष्ट नतिजा निकाल्ने प्रविधि विकास गरेका थिए। यसले अमेरिकी बजारमा हलचल ल्यायो र एनभिडियाको सेयर मूल्य एकै दिनमा 600 अर्ब डलरले घटेको थियो। चीनले आफ्नो प्रविधिलाई ओपन सोर्स अर्थात् सबैको लागि खुला राख्ने रणनीति लिएको छ। यसले गर्दा अन्य कम्पनीले चिनिया प्रविधिलाई प्रयोग गरेर अझ नयाँ कुराहरू छिटो बनाउन पाएका छन्। यदि अमेरिका एआईको मस्तिष्क हो भने चीन यसको अभिजित शरीर हो। चीन अहिले संसारकै सबैभन्दा ठूलो रोबोट उत्पादक देश बनेको छ। चीनमा अहिले करिब 20 लाख औद्योगिक रोबोटहरू काम गर्छन्, जुन बाँकी विश्वको कुल सङ्ख्याभन्दा पनि धेरै हो। चीनका डार्क फ्याक्ट्रीहरूमा मानिस बिना नै अन्धकारमा रोबोटहरूले हरेक मिनेट एउटा नयाँ कार तयार पार्छन्। यसको उदाहरणको रूपमा साओमीको कार कारखानालाई लिन सकिन्छ। चीनले मानवरूपी रोबोटको विश्व बजारमा 90% हिस्सा ओगटेको छ। यो सफलताको पछाडि चीनको विशाल उत्पादन क्षमता र सरकारी अनुदानको ठूलो हात रहेको छ। चीनले यी रोबोटहरूलाई कारखानाको लागि मात्र होइन, आफ्नो वृद्ध हुँदै गएको जनसङ्ख्याको हेरचाहको लागि पनि प्रयोग गर्ने लक्ष्य राखेको छ। सन् 2035सम्ममा चीनमा 60 वर्ष माथिका मानिसको सङ्ख्या अमेरिकाको कुल जनसङ्ख्याभन्दा धेरै हुने अनुमान छ, जहाँ यी रोबोटले नर्स र सहायकको भूमिका खेल्नेछन्। अबको प्रतिस्पर्धा एजेन्टिक एआईमा मोडिएको छ। यो यस्तो प्रविधि हो जसमा सफ्टवेयरले मानिसको कमान्ड कुरेर बस्दैन, बरु आफै निर्णय गरेर काम सम्पन्न गर्छ। अमेरिकाको बोस्टन डाइनामिक्सले बनाएको स्पट नामक रोबोट कुकुरले गोदामहरूमा आफै ग्यास लिक भएको वा उपकरण तातिएको पत्ता लगाउँछ। यो प्रविधिको सबैभन्दा डरलाग्दो प्रयोग युद्धभूमिमा देखिएको छ। युक्रेन र रुस युद्धमा प्रयोग भइरहेका अत्याधुनिक ड्रोनहरूले आफै शत्रुका लक्ष्यहरू पहिचान गर्छन् र मानिसको नियन्त्रण बिना नै आक्रमण गर्न सक्छन्। यसले युद्धको परिभाषा नै बदलिएको छ। यो दौडको विजेता को होला? यो जिज्ञासा कसले राम्रो प्रविधि बनाउँछ भन्नेमा मात्र सीमित छैन। विज्ञहरूका अनुसार जसले यो प्रविधिलाई आफ्नो अर्थतन्त्रमा सबैभन्दा प्रभावकारी रूपमा लागू गर्न सक्छ, उसैले जित्नेछ। अमेरिका खुला बजार र पुँजीवादको बाटोबाट अगाडि बढिरहेको छ भने चीन कडा नियन्त्रण र ठूलो लगानीको बाटोमा छ। 21औं शताब्दीको महाशक्ति को बन्नेछ भन्ने निर्णय एआईको यो महायुद्धले नै तय गर्नेछ। यो दौडको अन्त्य कहाँ छ कसैलाई थाहा छैन, तर यसले हाम्रो भविष्य भने पक्कै बदल्नेछ।